बेलुका पनि खट्नै पर्ने अवस्था हुन्छ, कामै।
हजुर, खानाको गाडी पनि आइसकेको छ दर्शक महानुभावहरू। ल, गाडीको पानीको गाडी, खानाको गाडी, श्रमदाताको गाडी सबै आइसकेको छ। अवस्था छ अहिले चाहिँ। ल ल, नमस्कार है किचन टिम, नमस्कार नमस्कार किचन टिमलाई नमस्कार। ल, यति धेरै आज चाहिँ हाम्रो ल किचन टिम। ल नमस्कार है किचन टिमलाई नमस्कार। गुड मर्निङ समला नाना नमस्कार, मातेरो ल नमस्कार किचन टिम। ल कमला नाना हुनुहुन्छ। ल हाम्रो काम यहाँनिर छौँ, भट्टाभट यसरी हाम्रो भाँडा झार्दै हुनुहुन्छ। ल नमस्कार दर्शक महानुभावहरू, आज चाहिँ हामी चावाचा भन्ने ठाउँमा आएको छौँ। आज जनमतबार 2081 साल 10 महिना 1 गते र हाम्रो किराँत सम्वत इस्मित सम्वत 5085 आजदेखि सुरु भएको छ दर्शक महानुभावहरू। र आज पनि हाम्रो पाइप तान्ने काम जनमतबार परेको कारणले गर्दाखेरि चाहिँ मेरो हर्क साम्पाङज्यू हो लगायत अगुवा टिमहरू, दाजुहरू सबैजना श्रमदाताज्यूहरू आउँदै हुनुहुन्छ। र यहाँ चाहिँ यति धेरै पाइप छ। यो पाइप चाहिँ हामीले जङ्गलतर्फ लाँदैछौँ। यो भने चाहिँ हामी चाबाचा ठाउँमा छौँ भने अस्ति हाम्रो चाहिँ उता के अरे जुपाख्री हुँदै पूर्वतर्फ लागेको पाइप, अब यो चाहिँ यहाँको चाबाचाको पाइप चाहिँ फेरि यहाँबाट पश्चिमतर्फ लगेर जोडिनेछ। जोडिसके पछाडि फेरि योतर्फ पूर्वतर्फ नै जानेछ पाइपहरू। र यति यति धेरै पाइपहरू छन् जुन चाहिँ हाम्रो सहयोगदाताज्यूहरूले दिनुभएको पाइपहरू। र यहाँनिर चाहिँ बिहानै आएर हाम्रो दाजुहरूले यहाँनिर पाइप गाँस्ने काम चाहिँ गर्नुभएको छ। हाम्रो पत्रकार दाजुहरू पनि आइपुग्नु, दाइले भाइले दाइलाई कुट्दै हुनुहुन्छ। यहाँ दिवेश स्याम्पू दाजु, मेरो आवाज र न्यू इन्टरटेनमेन्ट दाजु हुनुहुन्छ। कसले छुनु लाग्यो त नि? ल दाजु हुनुहुन्छ भने यतापट्टि हाम्रो दाजुहरूले चाहिँ पाइप गाँस्दै हुनुहुन्छ। र हामी पनि चावाचा आइसकेको छौँ। ल यसै गरेर धेरै पाइपहरू र दाजुसँग थोरै कुराकानी गर्नु पर्यो। दाजु नमस्कार।
नमस्कार बहिनी, नमस्कार।
हो भनेपछि आज कति बजी आउनुभयो?
हामी त तपाईँको 5 बजे वहाँदेखि चढेको, हजुर 6 बजी आइपुग्यौँ।
5 बजे।
किनभने आज हाम्रो श्रमदाताहरू सङ्क्रान्तिको दिन पनि आउने भन्ने खालको कुरा गर्नुभयो।
हजुर
अनि त्यहाँदेखि मेयर साहबले ल काम हुन्छ कि हुँदैन, कति पाइप जोड्दैछ भनेर भन्नुहुँदै थियो। त्यही भएर अलिक छिटो गरौँ है साथी हो भनेर भन्नुहुँदै थियो।
हजुर।
हुन्छ सर हुन्छ, हामी गर्दैन, हामी त्यो बाँकी राख्दैनौँ, जे भएको हामी सक्छौँ भनेर भनेर अनि लागि परेको छ बहिनी।
ए हजुर हजुर। ए
त्यही भएर अब दाताहरू आउनुभएकोलाई चाहिँ त्यत्तिकै नराखौँ भनेर हामी लागि परेका छौँ बहिनी।
लागि परिरहनु भएको छ होइन?
हजुर
अरू बेला त तपाईँहरू दिनै खट्नुहुन्थ्यो होला होइन?
हजुर, दिनै हो बहिनी, दिनै दिनै भन्दा पनि हामी तपाईँको बेलुका पनि खट्नै पर्ने अवस्था हुन्छ, कामै यस्तो पर्छ।
ए हजुर हजुर
अब तपाईँको फेरि एउटा कुरा जम्मै भन्दा चाहिँ के हाम्रो अभाव हुन्छ भने मेटेरियल अभाव।
हजुर।
किनभने यो पाइप यो अस्तिको दिन अघिल्लो दिन झर्नु पर्नेमा अलिक ढिलो झरेकोले अनि हामी
ए हजुर हजुर, ढिलो झऱ्यो होइन? किन पाइपै यो नभएर दाताहरूले ऊ नभएर हो कि के भएर हो ठाउँ?
यो हजुर यो हाम्रो खानेपानी बोर्डबाटै अहिले खरिद पाइप भइरहेछ।
हजुर हजुर।
त्यो भएको कारण अलिक श्रेष्ठहरू चाहिँ अलिक ढिलो हुँदैछ भन्ने खालको जानकारीमा आएको छ अफिसबाट।
ए हजुर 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 हजुर। ए सहयोगदाताहरूले त केही दिएको पाइपहरू प्लस के अरे खानेपानी व्यवस्थापन बोर्डबाटै गर्दै हुनुहुन्छ होइन?
अनि श्रेष्ठ नमिल हजुर हजुर, यहाँ चाहिँ यसमा चाहिँ यो टिपमा चाहिँ हाम्रो डाटाहरूले पनि अलिकति आधी जति चाहिँ पाइप सहयोग गर्नुभएको छ भन्ने खालको जानकारीमा आएको छ।
ए हजुर। ए
तर हामी जङ्गलमा हिँड्ने मान्छे, जङ्गल जङ्गल अलिक थाहा चाहिँ पाउँदैनौँ। एउटा घाइँघुइँ मान्छेले भनेको सुन्दाखेरि चाहिँ यसपटक चाहिँ हाम्रो दाताहरूले पनि सहयोग गर्नुभएको छ अरे भन्ने खालको जानकारीमा आएको छ।
हजुर हजुर। ए हजुर हजुर
र किनभने अब अफिसको काम सबैले जानेकै कुरा हो, ढिलो अलिक ढिलै हुन्छ।
हजुर हजुर हजुर।
हाम्रो पोहोर तपाईँको 96 दिनमा हाम्रो पाइप धरानमा पुऱ्याइएको पानी झारिएको थियो भने अहिले हाम्रो अफिसबाट अलिकति ढिलो ढिलै हुन्छ बहिनी।
ढिलो, ए ढिलो ढिलै भइरहेछ है।
त्यही भएर काम चाहिँ अब जे होस् अब काम भइरहेछ।
हजुर।
हाम्रो के भनौँ भने हाम्रो कामदार कर्मचारी पनि अलिक कम्ती छौँ।
ए हजुर हजुर हजुर।
अनि लगभग 15, 16, 20 जना जति मात्रै छौँ होला।
ए हजुर हजुर।
यता हाम्रो फिन्सिङ गर्दै हाम्रो बले भाइहरूले 14-15 जनाले यहाँनिर बाख्रा फार्ममा आइसकिसकेको छ।
ए कहाँदेखि पुऱ्याउनु भयो साँच्ची पानी? ए जुपाख्रीदेखि तल
तपाईँ जुटपाखरी, हजुर हजुर, जुटपाखरीभन्दा वल्लोपट्टि नै भनौँ, अल्लो डाँडामा यो बाख्रा फार्ममा पानी खसाइसक्नु भएको थियो।
वल्लोपट्टि? ए वल्लो डाँडा। ए हे हजुर हजुर हजुर।
पुल थियो ठुलो टुचन 350 मिटर पार गरेर पानी वारी झारिसकेको छ केटाहरूले।
टुचनबाट लिइसक्नुभयो है? ओहो हजुर हजुर।
त्यो भएर हामी चाहिँ अब यहाँनिर अलिक छिटो छिटो गरे त उनीहरूलाई पनि अलिकति छिटो हुन्छ कि मनोबल बढ्छ कि भन्ने खालको ऊ भएर हामी पनि यसो लागि परेका छौँ।
ओहो हजुर।
छिटो गरौँ न, छिटो गरे हाम्रो मेयर साहबले यो पानी नझरिकन चाहिँ यो लुगा मैले नधुने हो भनेर फेरि भने हजुर हजुर, त्यो पनि ठिकै हो, त्यो राम्रो यसो त्यो कुरा गर्नु पनि हौसला दिनु पनि राम्रै कुरा हो।
ए भन्नुभएको छ होइन? हजुर।
अलिकति छिटो गरौँ, छिटो काम गरेर हाम्रो विकासको काम छिटो भयो भने हामीलाई धेरै रमाइलो खुसी पनि लाग्छ, त्यहाँका जनता पनि लाभान्वित हुन्छन् होइन।
हो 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 हो।
त्यो भएको कारणले उहाँले गर्नुभएको अभियान ठिकै पनि छ, उहाँको कुरा पनि सही कुरा हो। मतलब अरू चाहिँ के भने अलिकति अफिसियली रूपमा चाहिँ
छुट्टी नपाउने भयो।
यो छुट्टी पनि ठिकै छ, काम गर्नुपर्छ, हाम्रो देश आफै बनाउनु पर्छ भन्ने त सबैले थाहा भएकै कुरा हो।
हजुर हजुर।
अब छुट्टीमा चाहिँ हामी त्यस्तो ऊ छैनौँ, काम गर्दाखेरि चाहिँ छिटो गरेर यो जङ्गल चाहिँ काटेर पठाउनु भए त पानी झार्नु भए हुन्थ्यो भन्ने हाम्रो पनि अलिकति सोच भएको मान्छे होइन।
ए हजुर सोच। ओहो ओ हजुर।
अनि त्यो भएर हाम्रो अब अलिकति के भने सामान अब यति भयो, अब कति दिन स्टक हुने हो, अब स्टक भएपछि पानी आउनु ढिलो हुन्छ। अब हामी त गर्छौँ भन्छौँ नि, अब यो हुँदाखेरि के जाति अरे के जाति भने जस्तै अब यी छँदा यी राति बिहान गर्नुपर्छ, नहुँदाखेरि चाहिँ अब कता फेरि जङ्गलतिर त्यो रुट हेर्नुपर्ने हुन्छ।
ए हजुर हजुर।
त्यो भएको कारणले ठिकै छ, अलिक पाइप मेटेरियल आउन चाहिँ अलिक ढिलो भइरहेको छ बहिनी।
ए अहिलेसम्म तपाईँहरूले कति किलोमिटर लिइसक्नुभयो?
यो तपाईँको अहिले यकिन चाहिँ थाहा छैन होइन, लगभग लगभग तपाईँको 10देखि 15को हाराहारीमा चाहिँ आइसक्यो होला।
हजुर हजुर। आइसक्यो। ए हजुर हजुर।
अब मैले उसमा अन्दाजमा भन्दा है, अब यहाँदेखि तपाईँको 43 किलोमिटर छ भने अब यहाँदेखि यता 15 गयो भने 15 3 45 भनेपछि तपाईँको अझै कति 31, 30 जस्तो त रहन्छ
अन्दाजमा। ओहो हजुर हजुर। जति बाँकी नै छ होइन? हजुर हजुर हजुर।
लाग्छ मेरो।
र त्यही त पहिला भनेको त अब हाम्रो श्रमदाताज्यूहरू पनि हुनुहुन्थ्यो, केही कर्मचारीहरू पनि खटिरहनु भएको थियो भने यसपालि चाहिँ तपाईँहरू कर्मचारी मात्रै हुनुहुन्छ है?
हजुर हजुर,
हजुर हजुर। र हुन्छ दाजुहरूसँग धेरै धेरै खुसी लाग्यो कुरा गरेर, जानकारी दिनुभयो यस विषयमा।
हुन्छ
धन्यवाद। हुन्छ हजुरको नाम चाहिँ दाजु?
हुन्छ, धन्यवाद। मेरो ज्ञान प्रसाद राई, 15बाट हो।
ज्ञान प्रसाद राई, धरान 15बाट। हुन्छ हस्, खानेपानीको कर्मचारी।
हजुर हजुर, हुन्छ।
हुन्छ हस्, thank you दाजु। यो काम गरेको चाहिँ कति भयो हजुर खानेपानीमा?
म त तपाईँको पहिलादेखि आशिष निर्माण सेवादेखि नै गरेको, त्यो भएको कारणले म चाहिँ लगभग लगभग 10-11 वर्षै भयो होला निरन्तरतै गरेको।
ए हजुर, 10-11 वर्षै भयो। ओहो त्यही त, अब त्यति धेरै अनुभव रहेछ हजुरसँग। पहिलाको भन्दा धरानमा अहिले पानीको समस्या कतिको समाधान भएको छ त? कोकाको खानेपानी वानले अब टुपनी लाँदै हुन्छ, कतिको समस्या समाधान हुन्छ?
त्यो त के भने पहिलाभन्दा त अलिकति केही सुधार आएको छ भन्नुपर्छ।
हजुर
किनभने अब पहिला त हाम्रो पम्प बिग्रिँदाखेरि मात्रै पम्प चल्दाखेरि मात्रै पानी खानु पाइन्थ्यो भने अहिले त खोला नालादेखि तारासुरुकै गरेर हाम्रो मेयर साहबले गरेर अलिअलि उ गर्नु पाएको छ।
हजुर।
अनि कुनै यो लिकेजहरू पनि धेरै बनाएर मर्मत गरेर ल्याइयो।
ओ हजुर हजुर।
त्यो भएको कारण लिकेजबाट बचेको पानी जनताले नै उपभोक्ताले नै उपभोग गर्नु पायो। त्यो भएको कारण चाहिँ त्योभन्दा त धेरै सहुलियत त छ। अनि अहिले धेरै झगडा पनि छैन। अब टोलमा अब ठाउँ ठाउँमा पानी नआउँदाखेरि पनि ल यस्तो छ है भन्दाखेरि अलिक राम्रै आएको छ, बुझिरहेको र पहिलाभन्दा केही सहयोग चाहिँ भएको छ र लाभान्वित पनि भएको छ भन्नु पर्यो होला।
बुझ्नुहुन्छ। हजुर हो हजुर हजुर हजुर। ए हुन्छ हस्, thank you दाजु।
हस्।
उहाँ हुनुहुन्छ हाम्रो खानेपानीको कर्मचारी दाजु हुनुहुन्छ र यसै गरेर उहाँले जानकारी दिइसक्नुभयो, पहिलाभन्दा निकै सहज भएको छ र सहयोग पनि भएको छ भनेर। ल यसै गरेर यहाँनिर हाम्रो दाजु ल स्वकीय सचिव पनि आइसक्नु भएको रहेछ र यहाँनिर यसरी काम भइरहेछ है। ल ओहो यहाँ चाहिँ हामी पाइप तान्ने। ल
हुनुहुन्छ श्रमदाताहरू।
आज पूजा पनि छ आज, होइन त?
हजुर, आज यहाँ पूजा पनि गर्ने कार्यक्रम रहेछ र त्यसैले गर्दाखेरि अब आज कति तान्न सकिन्छ, जस्ट आज तानी नसकेको फेरि हामी हाम्रो शनिबार तान्छौँ।
ए
शनिबार
अब हाम्रो अब लगभग यो रुट मात्रै अलि हो, त्यसपछि सजिलो सजिलो एरिया आइसक्छ।
सजिलो सजिलो। यो हाम्रो पाइप यहाँ कहाँबाट पो गएको छ?
यहाँ मासतिर छ, ऊ यो रुखको फेर्नेरिबाट छ।
यहाँ माथिबाट, यहीँबाट होइन? यहीँ छेउबाट चाहिँ हाम्रो यो पाइप गएको छ। यो पोलको छेउबाट होला होइन?
अहिलेसम्म
हजुर हजुर हजुर।
यो पोलको छेउबाट। ल साथीहरू, यो एउटा
दाजु अहिलेसम्म चाहिँ कति किलोमिटर लिइसक्नुभयो तपाईँहरूले?
अहिले अब हामीले डाटा त ठ्याक्कै मैले त्यो गर्नुपर्ने हुन्छ, लगभग 15-16 किलोमिटर मोटामोटी पुगिसकेको छ।
ए भान्जा हो, एउटा कुरो सुन्नु कि।
मोटामोटी पुगिसक्यो। हो हो, हुन्छ दाजु, हस्, thank you.
हजुर,
उहाँ हुनुहुन्छ खानेपानीको कर्मचारी र हाम्रो दत्तमा पनि आइपुग्नु भएछ।
समीर, समीर कहाँ गयो त्यो समीर?
ल
समीर
नापेर ल्याउँछु, तपाईँहरू इन्जिनियर जानुहोस् भनेर अनि मैले माथिबाट नापेर दिनेशको रोभरमा, उसले उसको ऊ कमान्डर थियो त्यति बेला होइन, अनि दिनेशले ल केटाहरूलाई यताबाट तानेर ल्याउनु भनेर अनि मैले चाहिँ माथिबाट सट्टै तानेर माथिबाट ल्याएँ, पानी गयो त। यहाँ कति हाइट छ भन्दा चाहिँ 405 छ, 405 छ, तर खोला तल भनौँ समुद्र सतहदेखि 404मा झारेको, माथि चाहिँ 475मा आउँदै थियो।
हो नि 405 तलबाट सिधा माथि है, आम्मामा हाइटमा झारेको है।
अनि त्यसको यो तलको फोर्स मिलाइदिएँ होइन, परको फोर्स मिलाएपछि त्यसले फात्तै हान्दै यहाँ ऊ निकालिदियो क्या माथि।
ए यहाँबाट फेरि सुलुलु गइहाल्यो
अनि त्यहाँदेखि त यहाँबाट त अनि त गइगयो नि, अन्त यो नाङ्ने साथ त गयो। अनि पर कटारेको भिरमा, त्यो कटारेको भिरमा पनि 408 छ त्यहाँ, त्यो पनि नगाइदिएँ।
भन्छ। हो
अनि त्यो यस्तो हुन्छ नि त, यसलाई पानीको फोर्सले यसरी माथि जान्छ, अनि त्यो भएर अनि त्यो नागेपछि अब धरानमा पानी पुग्यो भनेर चाहिँ आनन्द साथले आनन्द पुग्छ भनेर मलाई अनि त्यति थाहा भयो।
माथि जान्छ।
हजुर ए अँ लु लु यो पूजा गर्न जाउँ,
ए पूजा गर्नु ल।
भाले मामाले थुप्रै भालेहरू लिएको छ पूजा गर्नको लागि।
लु जाउँ लु। पानी बोक्नु भयो?
कति हो, 6-7वटा भालेहरू छ, नौसिंगे भालेहरू सबै।
यो अलग्गै हो नि त, यो अलग्गै हो क्या।
ल कोकाको पाइप पूजा गर्न गइरहेको छौँ, हाम्रो दत्त मामा अगाडि अगाडि हुनुहुन्छ। ल
देखि चाहिँ 9 लाख बत्ती बालेर छोरा माग्ने छोरी माग्ने हो। तर कोका देवी भन्दा पनि अर्को के छ भन्दा यो जङ्गलीमा, जङ्गली भनेको यो शिकारी हुन्छ, यो शिकारीले भोग खान्छ। अनि त्यो शिकारीलाई चाहिँ अहिले मैले यहाँ बुझाउनु हिँडेको। अब यसो तेर्सो जानुपर्छ,
ए भनेपछि कतिवटा भाले चाहिन्छ मामा यसको लागि?
एउटा भाले पुग्छ, एउटा भाले पुग्छ।
एउटा। ए हजुर।
अब अरू त्यहाँ ध्वजा राख्छु, अरू अरू चिजहरू के केहरू के केहरू अरू अरू सबै थुप्रै हुन्छ देवी देवताहरू, खोलाको जङ्गलीहरू होइन। अनि यहाँ एउटा ऊ छ, ओ भोक नखाने धुप मात्रै चाहिन्छ, कन्ने छ, कन्यालाई कोही चाहिँ अब कन्ने
ए कसै कसैले भोग खाने?
यो कोका बाराको लागि हो खास, यो चाहिँ कि यता जङ्गलीको लागि हो?
छ,
खास जङ्गलीको लागि।
यो जङ्गलीको लागि
पाइप पनि यहाँ ठ्याक्क आइपुग्यो।
यही
ल ए पाइप ल।
पोहोर विवाद भएको छ यहीँ हो, मामाले अनेक गरेर सल्टाउनु भयो नि त।
ए किन खासमा किन विवाद भएको दाजु?
हो नि, यो तलबाट बारीबाट हुँदाखेरि चाहिँ क्षति हुने भनेर
ए ए
त्यो पर्दैन पर्दैन पर्दैन, त्यो नदेखाउनु।
देखाउनु। ल
देखाउने भनेको यहाँ मामा एउटा कुखुराले
यो गाउँ त छोड्नु, कुखुरा पनि काटियो त्यो पर ऊ बाउनी भिरमा।
यो त्यतिखेर त नि कालो बोकै काटेको नि त नि मामाले, होइन मामा? अनि
आइपुग्नु भयो है श्रमदाताजीहरू। ल है ल ल आइपुग्नु भयो सबैजना। है हामी चौबच्चामा छौँ। ल मेयर साहब पनि आइसक्नु भएको छ।
सबैजना यता आइदिनु न प्लिज, तपाईँ छिटो गरौँ न। यो ब्रिफिङ भएपछि खाजा खाएर हामी बाटो लागिहाल्छौँ। यता आइदिनु न सबै, यता तलतिर, यो बारीमा झर्नु, तल बारीमा, यता पछाडि